Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
IGP र एआइजी बढुवा सहजै गरेको सरकारलाई डीआईजीको दरबन्दी सङ्ख्या टुङ्गो लगाउन सकस परेको छ। प्रहरी महानिरीक्षक ठाकुर ज्ञवालीको समेत सहमतिमा गृह मन्त्रालयले डीआईजीको सङ्ख्या 26बाट घटाएर 19 कायम गर्न सोमबारको मन्त्री परिषद बैठकमा लगेको प्रस्ताव प्रधानमन्त्री केपी शर्मा ओलीले अस्वीकार गरेको खुलेको छ। यद्यपि सोमबार मन्त्री परिषद बैठकमा गृहमन्त्री रामबहादुर थापाले राखेको यो प्रस्ताव स्वीकृत भएको बताइएको थियो। मङ्गलबार फेरि प्रधानमन्त्री ओली र गृहमन्त्री थापा डीआईजीको दरबन्दीमा देखिएको विवाद टुङ्गो लगाउन छलफलमा रहेको बताइएको छ। लामो कसरतपछि गृह मन्त्रालयले 26बाट 7 जना घटाएर डीआईजीको दरबन्दी 19 कायम गर्न सोमबार मन्त्री परिषद बैठकमा प्रस्ताव लगेको थियो, जसलाई प्रधानमन्त्री ओलीले अस्वीकार गरेको एक मन्त्रीले मङ्गलबार मात्र बताएका छन्। डीआईजीको दरबन्दीमा गृहको प्रस्तावित सङ्ख्यालाई प्रधानमन्त्रीले घटाउन भन्नुभएको छ, तर कति घटाउने भन्ने टुङ्गो छैन सकेन ती मन्त्रीले भने। मन्त्रीपरिषद बैठकपछि गृहमन्त्री र प्रधानमन्त्री बसेर टुङ्गो लगाउनु भएको भए थाहा भएन। गृह मन्त्रालयका एक जना उच्च अधिकारीले मङ्गलबारसम्म यस विषयमा कुनै जानकारी नआएको बताएका छन्। दरबन्दीकै कारण डीआईजी बढुवा सिफारिस रोकिएको छ। सोमबार निर्णय भएको भए आज हामीलाई पत्र पाउनुपर्ने हो, गृहका ती अधिकारीले भने। दरबन्दी कायम भएको पत्र आउनासाथ बढुवा सिफारिस समितिको बैठक बसेर डीआईजी सिफारिस गर्छौँ। प्रहरी महानिरीक्षक ठाकुर ज्ञवालीले डीआईजीको दरबन्दी अहिलेको 26 जना नै कायम गरिनुपर्ने पक्षमा थिए भने गृह सचिव महेश्वर नेउपाने 10 जना घटाउनु पर्ने पक्षमा थिए। यो विषयमा विवाद हुँदा गृह सचिव नेउपाने र महानिरीक्षक ज्ञवालीबीच भनाभन समेत भएको थियो। गृहको थापाको पालना पहलमा लामो कसरतपछि 7 जना घटाउन गृह सचिव र महानिरीक्षक सहमत भएपछि सोमबार मन्त्री परिषदमा 19 जनाको प्रस्ताव लगिएको थियो। त्यसमा पनि प्रधानमन्त्री ओली सहमत नभएपछि 7 जना घटाउन प्रहरी नेतृत्वलाई मनाएका गृहमन्त्री समेत अप्ठ्यारोमा परेका छन्। प्रधानमन्त्री ओलीले 19बाट घटाएर डीआईजीको सङ्ख्या 13मा झार्न भनेका छन्। मन्त्री परिषदपछि पनि प्रधानमन्त्री र गृहमन्त्रीबीच यसबीचमा छलफल भइरहेको बुझिएको छ। यसअघि स्वास्थ्य सामग्री खरिद गर्ने जिम्मा नेपाली सेनालाई दिने मन्त्री परिषदको निर्णयबारे अधिकांश मन्त्रीले थाहा नभएको बताएका थिए। सरकारले अघिल्लो साताकै मितिमा सेनालाई दिने निर्णय गरेको सार्वजनिक भएको थियो। डीआईजीको दरबन्दी तोक्ने विषयमा पनि यस शैलीमा निर्णय नहोला भन्न सकिन्न। अहिलेको विवादमा प्रधानमन्त्री ओली र गृह सचिव नेउपाने सङ्ख्या घटाउने पक्षमा देखिएका छन् भने गृहमन्त्री थापा र महानिरीक्षक ज्ञवाली 19 जनाको अडानमा छन्। प्रहरी महानिरीक्षकको बढुवामा लामो समयदेखि देखिने गरेको विवादमा यसपालि ब्रेक लागे पनि सरकारका लागि डीआईजीको सङ्ख्या र बढुवा सकसपूर्ण हुन पुगेको छ। गएको माघ 28 गते 18 डीआईजीले उमेर हदका कारण अवकाश पाउँदा नेपाल प्रहरीका 6 प्रदेश र अधिकांश ब्युरो नेतृत्व विहीन भए। महानिरीक्षक अवकाश पाएकै दिन नयाँ नियुक्ति गरे पनि एआइजीका लागि केही समय दौडधुप चल्यो। डीआईजीका लागि कसरत भएको त केही महिना नै बितिसकेको छ। शक्तिको आडमा 3 ब्याच पछिकाले समेत आइजीका लागि कसरत गरे पनि सरकारले यसमा सुझबुझ पुर्यायो र वरिष्ठताका आधारमा आइजी र एआइजी नियुक्ति गर्दा हुने बढुवा विवादमा ब्रेक लगाउन सफल भयो। माथिल्लो तहबाट बढुवा गर्दै जाँदा तल्लो तहमा रिक्त भएका थपिँदै गए। त्यसपछि पालो आयो डीआईजीको। 18 डीआईजी रिक्त रहेको प्रहरीमा एआइजी नियुक्तिपछि खाली डीआईजीको सङ्ख्या 22 पुग्यो। प्रधानमन्त्री ओलीको अस्वास्थ्यताका कारण सिफारिस भएको झन्डै एक महिनापछि एआइजी बढुवाको निर्णय भयो। ढिलै भए पनि यो निर्णय निर्विवाद बन्यो। पहिलेबाट नै डीआईजी दरबन्दीमा छलफल चले पनि एआइजी बढुवापछि मात्र डीआईजी बढुवाको औपचारिक बाटो खुलेको थियो। दरबन्दी तोक्न नसक्दा अहिले यो विषय जटिल बन्दै गएको छ।